हे सन्तोषी ब्राह्मण देवता, हजुरलाई बार बार प्रणाम। भगवान कृष्ण बताउँदै हुनुहुन्छ, आज्ञा दिनुहोस्, हजुरको के सेवा गरौँ। त्यसपछि यहाँनिर ब्राह्मण देवताले भन्नुभयो कि रुक्मिणीले एउटा चिठी पठाउनु भएको छ, त्यो चिठी म हजुरलाई सुनाउनको निमित्त आएको छु। भगवानले भन्नुभयो, म पढ्दिनँ, तिमी आफै सुनाऊ, के ल्याएर आयौ तिमीले चिठीमा, तिमी आफै सुनाऊ भनेर भनेपछि अब यहाँनिर रुक्मिणी उवाच, रुक्मिणीले के भन्नुभयो त भन्दाखेरिमा, श्रुत्वा गुणान भुवन सुन्दर शृण्वताम ते। ओहो, यो लोकमा, यो भुवनमा, हे भुवन सुन्दर, तिमी भन्दा सुन्दर यो भुवनमा अरू कोही पनि छैन भनेर बताउनु भयो। सारा तापहरू तिमीलाई सम्झँदाखेरि हरिन्छ भनेर भन्नुभयो। हजुरमा पूर्ण रूपमा म समर्पित छु भनेर भन्नुभयो। मेरो अङ्ग अङ्गमा हजुरको वास छ भनेर भन्नुभयो। प्रेमको वर्षा भइरहेको छ, ध्यानपूर्वक सुन्नुहोला। अनि यहाँनिर के भन्दैछिन् भने रुक्मिणीले, तिमीलाई कसले पो ग्रहण गर्दैन होला र, तिमीलाई ग्रहण नगर्ने त त्यो त सबैभन्दा बढी अभागी हो, तिमीलाई सबैले ग्रहण गर्छन्। मसँग तिम्रो रूप पनि त मिल्छ, मसँग तिम्रो गुण पनि त मिल्छ, मसँग तिम्रो स्वभाव पनि त मिल्छ, मसँग तिम्रो सबै थोक मिल्छ। म त हजुरकी नै हुने, हजुरकी नै हुने। मलाई छोएको शिशुपालले सुहाउँदैन, शिशुपालले आएर मलाई छोएको सुहाउँदैन, मलाई त हजुरले छोएको सुहाउँछ। शिशुपालले सिन्दुर लगाएको सुहाउँदैन, मलाई त हजुरको हस्तकमलबाट सिन्दुर लगाउन मन छ। शिशुपालले अङ्कमाल गरेको सुहाउँदैन नि, हजुरले अङ्कमाल गरेको सुहाउँछ भनेर भन्दै हुनुहुन्छ। आओ मेरो कृष्ण, मेरो प्राणदाता, आओ मलाई राक्षस विधिद्वारा जसरी पनि लग, मलाई भगाएर लग न, मलाई भगाएर लग भनेर भन्नुहुन्छ। भगवानले मनमा नै सम्झनुभयो, भगाउन त भगाउला, तर भीष्मकले अनि रुक्मीले सारा त्यहाँनिर सैनिकहरू ल्याएर राखेको होला नि त, सारा सारा सैनिकहरू तैनात बनाएर ल्याएको होला, भगाउने कसरी तिमीलाई, भगाउन त मन छ नि मलाई पनि, यत्तिकै मैले पाउँछु कि पाउँदिनँ, मलाई त्यस्तो लागिरहेको छ। मलाई पनि हे रुक्मिणी, हे मेरी प्राणप्रिया, तिमीलाई आफ्नो बनाउन मन छ, तर कसरी भगाउने भन्दा यहाँनिर बताउँदै हुनुहुन्छ। विवाहको दिन हाम्रो एउटा कुलमा परम्परा छ अरे, गिरिजा पार्वतीको मन्दिरमा जाने चलन छ, त्यहाँ कोही पनि राक्षसहरू पस्न पाउँदैनन्, त्यतिखेर आउनुहोस् हजुर, मलाई जुरुक्कै उठाउनुहोस् अनि लिएर जानुहोस् भनेर भन्नुभयो। अनि अन्तिममा के भन्नुभयो भने, यदि हे कृष्ण, रिसाएर भन्दै हुनुहुन्छ, हे कृष्ण, मलाई यदि तिमीले लिन आएनौ भने म योग अग्नि प्रकट गर्छु, अनेक व्रतहरू लिन्छु अनि मेरो शरीर ध्वस्त बनाउँछु, तर सयौं जन्ममा भए पनि अन्तिममा तिमीलाई त म प्राप्त गरेरै छोड्छु भनेर अन्तिममा रुक्मिणीले भन्नुभयो। त्यसपछि भगवानले तयार पार्नुभयो दारुकलाई, भगवानको सारथीको नाम दारुक। भगवानले दारुकलाई रथ तयार गर दारुक भनेर भन्नुभयो। सुन्ने बित्तिकै भगवानको आँखा रसाएका छन्। रुक्मिणीको त्यो रोदन, रुक्मिणीको त्यो प्रेमको विलाप सुनेर संयोगको त्यो लालसा, संयोगको त्यो मनभित्रको त्यो पियासा देखेर भगवान परिप्लुत हुनुभएको छ। दारुक रथ निकाल भनेर भन्नुभयो। दारुक तैनात भएका छन्। भगवान तत्काल रुक्मिणीको विवाहमा पुग्नु भएको छ। धुमधामको तयारी छ अरे त्यहाँनिर। आहा, भूतो न भविष्यति, त्यस्तो विवाह न कहिले भयो, त्यस्तो विवाह अब न कहिले हुनेवाला छ। बिस्तारै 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 रुक्मिणी अब गिरिजा घरमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ। पूजा गर्दा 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 रुक्मिणीको मनमा एउटै मात्रै शब्द छ, कृष्ण आउन्, कृष्ण आउन्, कृष्ण कतिखेर आउँछन्, कृष्णकै म पर्खाइमा छु, मेरा कृष्ण कतिखेर आउँछन्, कृष्ण पति बनुन् भनेर भनिरहनु भएको थियो रुक्मिणीले। यसो त्यहाँनिर ढोग्नु भएको रहेछ शिर निहुर्याएर, मूर्तिबाट सरक्क माला झर्यो अनि त्यसपछि रुक्मिणीको गलामा लाग्यो। शुभ सङ्केत आइ नै हाल्यो, आफै आएर माला लागेछ रुक्मिणीको गलामा। त्यसपछि त बाहिर निस्किएर अब भगवानलाई खोज्नुहुन्छ, दायाँ बायाँ सबैतिर हेर्नुहुन्छ, भगवान देख्नु भएन। त्यसपछि रुक्मिणीजी निराश बन्नुभएको छ। ओहो, त्यस्तो निराशामा पनि यहाँ वर्णन गरिएको छ, त्यस्तो निराशामा पनि रुक्मिणीको त्यो परम सौन्दर्यता बिग्रिएको छैन अरे।
परम सुन्दरी अझै पनि बनि नै रहनु भएको छ अरे। त्यो देखेर सबै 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 दङ्ग परेका छन्। रुक्मिणीको भावभङ्गी, रुक्मिणीको त्यो रूप, रुक्मिणीको त्यो यौवनता देखेर सबै छक्कै परेका छन्। रुक्मिणीले सबैलाई सम्मोहन बनाएकी छिन्, तर रुक्मिणी मनमा आत्तिँदै हुनुहुन्छ अरे। कस्तो कला रहेछ नि रुक्मिणीको, मनमा आतेश छ तर अनुहारमा प्रकट गर्नु नै भएको छैन रुक्मिणीले। यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरिमा काहीँ सभामा गइयो, काहीँ समारोहमा गइयो, काहीँ कार्यक्रम चलाउनका लागि गइयो, काहीँ प्रवचन गर्न गइयो भने पनि मनमा जतिसुकै आतेश भए पनि मुहारमा के देखाउने? उज्यालोपन देखाउने, मुहारमा मुस्कान देखाउने। सभाको बिचमा गएर कुनै आपत आइपर्यो, कुनै विपत आइपर्यो भने पनि मुहार खुम्च्याउने होइन अरे, मुहारलाई उज्यालो बनाउनु पर्दछ अरे। रुक्मिणीजीबाट हामीले त्यो सिक्नु पर्दछ। मनमा आतेश छ, भगवान हुनुहुन्न, मनमा आतेश छ, तर पनि मनमा आतेश भए तापनि अब एकदमै मुहार मुस्कुराएको छ, शुभ शुभ सङ्केतहरू देख्न थाल्नु भएको छ। पर ती ब्राह्मण देवतालाई देख्नुभयो रुक्मिणीले, जो ब्राह्मण देवतालाई उहाँले चिठी पठाउनु भएको थियो। ओहो, ब्राह्मण देवता आइपुगे, के ल्याए नि यिनले समाचार? पक्कै पनि यिनले कृष्णलाई नै लिएर आयो होला भनेर सम्झनुभयो। त्यसपछि भगवान हुनुभएको सङ्केत गर्दछन्। ती ब्राह्मण देवताले भगवान आउनुभयो भन्ने सङ्केत गर्दछन्। अब त यति हर्षित हुनुभयो रुक्मिणीजी, अब त यति हर्षित हुनुभयो कि बुरुक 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 नाच्न थाल्नु भएको छ रुक्मिणीजी। त्यसपछि अब विदर्भ देशका सारा प्रजाहरूले पनि भगवानलाई देखेर अत्यन्तै हर्षित भएका छन् अरे, अत्यन्तै हर्षित। तर अब यहाँनिर भगवानलाई देखेकी चाहिँ छैनन् रुक्मिणीले, अझै पनि भगवानलाई देखेकी छैनन्। एउटा हातले एउटा सखीको हातलाई समातेकी छिन्, एउटा अर्को हातमा पूजाको थाली छ, एउटा हातमा सखीको हात टाँसिएको छ। आँखा भने भगवानलाई खोजिरहेको छ, आँखा भने भगवानलाई खोजिरहेको छ। बिस्तारै बिस्तारै बाहिर निस्कँदै हुनुहुन्थ्यो, बिस्तारै बिस्तारै बाहिर निस्कँदै हुनुहुन्थ्यो। रुक्मिणीजीले एउटा औँठी लगाउनु भएको रहेछ। त्यो औँठीमा भगवानको प्रतिध्वनि देखियो अरे। त्यहाँनिर यसो औँठी हेर्नुभएको, कहाँ हुनुहुन्छ कुनै भगवान, त्यहाँ देखियो अरे औँठी कि ऐनामा, सानो ऐनामा, मोतीमा भगवान टलक्कै टल्किएको औँठीमा देखिन्। ओहो हो, मन आनन्दले भरियो। अनि मनै मनै एउटा कुरा भन्नुभयो रुक्मिणीजीले, आज मैले जितेँ, अब मैले हारे भन्ने ठानेको थिएँ, अब मैले जितेँ। भगवान आउनुभयो, मेरो भगवान आउनुभयो, मलाई लिनको निमित्त मेरो भगवान आउनुभयो। बल्ल मेरो मुहार अब भाग्यशाली भएको छ, बल्ल मेरो हातहरूले अब आफ्नो गति पाएका छन्, यी आँखा अब बल्ल अब भयो, अब पुग्यो भन्ने त्यो स्तरमा बल्ल अब आँखाहरू पनि पुगेका छन्। मन गद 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 भएको छ। तपाएको सुन कति चम्किलो हुन्छ, तप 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 तपाएको चम्किलो सुन जस्तै धपक्कै बल्नु भएको छ रुक्मिणीजी। दिव्य मुस्कान टुटेको छैन, अनारका जस्ता मिलेका दाना छन्, प्रेमिल हेराइ छ। त्यो प्रेमिल हेराइले, रुक्मिणीजीको त्यो प्रेमिल हेराइले सारा लोक मोहित भएको छ। अब रुक्मिणीले म रुक्मिणी हुँ भनेर भन्ने पनि बिर्सिछिन्, म त कृष्णकै त हुँ नि भन्ने मनमा आएछ। मेरो नाम के हो, मेरो थर के हो, मेरो वर्ण के हो, मेरो गोत्र के हो, सबै कुराहरू, आज के तिथि हो, आज के मुहूर्त हो, यतिखेर कति बज्यो, म कहाँ छु, सबै कुरा बिर्सिन्। उनले मात्रै होइन, रुक्मिणीलाई देखेर सारा सारा वरिपरिका सैनिकहरूले पनि सब कुराहरू बिर्सिएछन्, सब कुरा बिर्सिए। सबै रुक्मिणीलाई हेरेको हेरै हेरेको हेरै भए, एक टकले हेरेको हेरै भए। त्यसै बिचमा अब भगवान नजिक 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 आउँदै हुनुहुन्छ। रुक्मिणीको त्यो दिव्यता अझै झप धप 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 बल्दैछ। हातमा तरबार लिएर बसेका जो दुष्टहरू छन् रुक्मिणीलाई देखेर शिथिल भए, हातहरू काम्न थाले। ती दुष्टहरूको पनि हातबाट तरबारहरू सबै भुइँमा खसेका छन्। हेर्दै थिए, हेर्दै थिए, हेर्दै थिए, भगवान नजिकै आउनुभयो, भगवान नजिकै आउनुभयो। भगवान नजिकै आइसकेपछि अब रुक्मिणीको तेज अझै बल्दैछ। रुक्मिणीलाई हेरेरै यहाँ लेखिएको छ, रुक्मिणीलाई देखेरै कति ढलेछन्। रुक्मिणीले केही गर्नै परेनछ, यसो फर्केर मुसुक्क मुस्कुराइदिनुहुन्थ्यो अरे घरिघरि रुक्मिणीजी त्यो दुष्टहरूलाई हेरेर, यसो आँखा झिम्क्याइदिनुहुन्थ्यो अरे ती दुष्टहरूलाई हेरेर। एक आँखा झिम्क्याइमा सारा दुष्टहरू लडे, सबै भस्म भएर गएका छन्। भगवानलाई देखेर लजाएर हिँडौँ कि यहीँ उभियौँ कि कसो गरौँ, लगाएको त्यो घुम्टो अझै छोपौँ कि के गरौँ, भगवानलाई देखेर लजाउँदै हुनुहुन्छ। त्यसपछि यसो कपाल मिलाउनु भएछ रुक्मिणीजीले। त्यसपछि भगवान अगाडि सर्र आउनुभयो, च्याप्प समाउनु भयो, जुरुकै उठाउनु भयो, रुक्मिणीजीलाई लिएर जानुभयो। भगवानले रुक्मिणीलाई लिएर जानुभयो। एकैछिनमा झिलिक्कै रुक्मिणीलाई लिएर जानुभयो। सब हेर्या हेरै भए, जसङ्गै भए, के हुन आँट्यो, के भइरहेछ केही पनि थाहा पाएनन्। भगवानलाई भगाएर, रुक्मिणीलाई भगाएर भगवानले लिएर जानुभयो। एकैछिनमा रुक्मिणीजीको अब त अनुहार देख्न पाएनन् नि त। अघि पो रुक्मिणीजीको अनुहार देखेर केही बोल्नै सकेका थिएनन्, अब त रुक्मिणीजीको अनुहार देख्न पाएनन्। त्यसपछि आफ्नो होसमा आए र के भन्छन्, खोइ रुक्मिणी, रुक्मिणी कहाँ छिन्, रुक्मिणी खोइ भन्छन्। रुक्मिणी अघि उडाइसक्नुभयो भगवानले। भगवानले अघि नै भगाइसक्नुभयो रुक्मिणीलाई। अनि के भन्छन्, ए समात समात, दुष्टले हामीलाई छोडेर हामीलाई छल गरेर गइसक्यो, समात समात, ए समाओ समाओ भन्दा भन्दै भन्दा भन्दै भगवान कोसौँ टाढा पुगिसक्नु भएको रहेछ।